एउटा दुईवटा क्वेसन होला। र अन्तिममा यसको बारेमा फेरि छलफल गर्छौँ है। ओके, ब्ल्याक मात्रै देखिन्छ भन्नुभएको छ। ओके साथीहरू, अब रेडी हुनुहुन्छ सबैजना? सबैजना रेडी हो नि त? ओके, सबैजना रेडी हो नि त? खाना खाना खाएर अनि एकदम रेडी हो नि त? अब हामीले 30-40वटा क्वेसन गर्छौँ, यानि कि केही कुरा सिक्छौँ, नयाँ कुराहरू है। आफूले पढेको कुराहरूलाई चाहिँ यहाँ निखार ल्याउनु पर्यो है। ओके, ल। जुम आइडी हरेक दिन त्यही हुन्छ है, सेम हुन्छ। जुम आइडी चाहिँ सेम हुन्छ। यहाँ स्क्रिनसट गर्दा नि हुन्छ है। ल, अब हामी जान्छौँ क्वेसन नम्बर 1बाट। एक भनेको 411देखि है। कहिले कतैबाट हुन्छ, कहिले कतैबाट हुन्छ है, जसरी हुन्छ सिक्ने हो। ल, अब एक 411 नम्बरको उत्तर दिनुहोस् त तपाईँहरूले। अब उत्तर दिनुहोस्। च्याट एकछिनमा म कम अफ गर्छु ल, ठिक छ है। ल, यसको उत्तर भन्नुहोस्। 아파트나 원룸에 살 때는 늦은 밤이나 이른 아침에는 डडडड 같은 가전제품을 사용하지 않은 것이 좋습니다. एकमा रहेको छ सेताकी, दुईमा रहेको छ छन्जारेन्जी, तिनमा रहेको छ एखन, चारमा रहेको छ नेङजाङ्गो। यसको सही उत्तर भन्नुहोस् ल, सही उत्तर भन्नुहोस्। ओके। ओके, ल, धेरै साथीहरूले यहाँ उत्तर पनि मिलाउनु भएको छ है। ए, ओके, ल, धेरै साथीहरूले यहाँ उत्तर मिलाउनु भएको छ। ल, अब यसको उत्तरतिर जान्छौँ। यसको सही उत्तर के रहेछ? यहाँ धेरैले एक पनि भन्नुभएको छ है। ल, अब जान्छौँ। यसो मेरो लेख्ने रहन्छ, यसो लेख्ने भन्दा नि यसो इन्डिकेट गर्ने भए सजिलो हुन्थ्यो। ल हेरौँ है। आफाथुना अपार्टमेन्ट वा वन रुममा चाहिँ सालतेनुन बस्ने बेला है, नुजुन भनेको राति, के अरे ढिला, सरी ढिला, फामिना राति ढिलो राति वा इरुन आछिमे भनेको बिहानै है, 5 बजेभन्दा अगाडि नै चाँडै रात बिहान चाहिँ डोडोडो खाथुन जस्ता खाजन छेफोमन घरेसी सामानहरू यानि कि घरेसी विद्युतीय सामानहरू सायङजी हानुन प्रयोग नगर्ने कुरा चाहिँ छोसो मेदा भनेको राम्रो हुन्छ। एकमा रहेको छ सेथाकी, सेथाकी भनेको के त कपडा धुने मेसिन। दुईमा रहेको छ छन्जारेन्जी, छन्जारेन्जी भनेको विद्युतीय चुल्हा। त्यसै गरी तिनमा रहेको छ एखन, एखन भनेको एसी। चारमा रहेको छ नेङजाङ्गो है, नेङजाङ्गो भनेको त फ्रिज। यसको सही उत्तर रहेको छ एक है। यो बुकमै पनि छ, ठ्याक्कै बुकमा पनि छ है, यो चाहिँ बुकमा पनि छ है, यो चाहिँ बुकमा पनि छ। र हामीले के बुझ्नु पर्यो भनेपछि रातिमा ढिलोसम्म र त्यसै गरी बिहान 5 नबज्दै बिहान चलाउने कुरा नचलाउने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ भनेको छ है। मेरो 511देखि छ भन्नुमा केही फरक पर्दैन बाबु, केही छैन है, केही छैन। तिमीले यहाँ यसैले पढ न, भइहाल्यो नि है। ओके, अब जान्छु अर्को क्वेसनमा। अब अर्को क्वेसनमा जान्छौँ। अब यसको उत्तर पनि भन्नु होला। खानको के छ कोरियामा चाहिँ खाजाङ सबैभन्दा खुन ठुलो समुद्र भनेको टापुद्वारा है, टापुद्वारा। हेबेन वा हेबेन भनेको समुद्री तट अथवा समुद्रको किनार वा हल्लासानी भनेको हल्लासान भनेको कोरियाको सबैभन्दा पपुलर पहाड है। अनि औरजिन भनेको बनाइएको छ बनेको है, छायन भनेको प्राकृतिक। अनि त्यसै गरी खेन्वारुल छारेङ हानुन खोसुल डट डट इब्निदा भनेको छ। एकमा छ खेङजु, दुईमा छ छेगु, तिनमा छ छेजुदो, चारमा छ छियाछल। अब यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर ओके, 3 भनेको छ, 2 भनेको छ, धेरै साथीहरूले 3 2 3 2 भन्नुभयो। ल। ओके। ल फेरि हेरौँ। हार्को के छ? ए भाइ, त्यसो नगर न बाबु, हँ, यसो केटाकेटी नगर न बाबु, हँ, त्यत्रो ठुलो भएछ त बाबु, हँ, केटाकेटी जस्तो नगर न बाबु, हँ, मेरो छोरी जस्तो नगर न बाबु, तिमी त ठुलो भएछौ त, यसो केट्ने काम नगर न बाबु, है, तिमी त ठुलो भएछौ त बाबु, हँ, यसो अब त अनि 10-15 वर्षपछि त अब सम्झी पो हुन्छ त बाबु, हँ, यसो नगर न केट्ने काम, है। ल ओके। 한국에서 कोरिया। ल हेर यो केर्ने बाबु को हो त यो सुभाष? ए बाबु नकेर न यार, हँ? लु के चाहिँ रिस हौ बाबु तिम्रो, हँ? नकेर न हौ। ल 한국에서 है कोरियामा चाहिँ खाजाङ भनेको सबैभन्दा अनि खुन ठुलो, समुरो भनेको सम भनेको टापु, उरो भनेको द्वारा है, टापुद्वारा है, टापुद्वारा। जेबिन과 한라산이 है समुद्रको किनार, समुद्रको छेउ र हल्लासान भनेको कोरियाको सबैभन्दा पपुलर पहाड है। अनि औरजिन भनेको मिलेर, छायन भनेको प्राकृतिक, ख्वानगाङुल भनेको परिदृश्य, अनि छाराङ हानु भनेको मिश्रित हुने, खोसुल ठाउँलाई चाहिँ डट डट इम्मिदा भनेको हो भनेको छ। एकमा खेङ्जु छ, दुईमा थेगु छ, तिनमा छेजुदो छ, चारमा छियासल छ है। यसको सही उत्तर तिन हुन्छ, थेगु। खेङ्जुमा के हुन्छ? छेजुदोमा चाहिँ के छ भनेको सबैभन्दा धेरै समुद्रको टापुहरू पनि छ है। अनि अर्को कुरा चाहिँ थेगुमा के बुझ्नु पर्यो भने चाहिँ हामीले कपडाहरूको ठुलो सहर भनेर बुझ्नु पर्यो, कपडाको सहर सहर भनेर है। अब छियाछल त टाढाको कुरा भइहाल्यो। हेत्तेरी, नगर न हो, त्यो भाइ को रहेछ यार पुरै। ल अब अर्कोमा जाउँ। 한국에서 कोरियामा चाहिँ 영화 음악을 खेमुल, कोरियामा चाहिँ 영화 फिल्म, उमाग सङ्गीत, खेम गेम, थुङ आदि थायाङान विभिन्न हुने थेचुङ मुनवारुल छुल्गी उहे रमाउनुको लागि चाहिँ डट डट खाथुन अनलाइन प्लेटफर्म मानि इ용합니다 भनेको धेरै प्रयोग गरिन्छ। अब अनलाइन प्लेटफर्म भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? एकमा टेलिभिजन, दुईमा सिनमुन, तिनमा युट्युब, चारमा छियाछल। यसको सही उत्तर भन्नु त। ए च्याट अफ गरेको क्या हो? ल फेरि हेरौँ है। ल 한국에서 कोरियामा 영화 भनेको फिल्म, उमागुल भनेको सङ्गीत, खेम भनेको गेम, थुङ भनेको आदि थायाङान विभिन्न हुने थेचुङ मुनवारुल धेरै प्रकारको मुनवाहरू संस्कारहरू, छुल्गी उहे भनेको छुल्गिदा भनेको रमाउनु, छुल्गी उहे भनेको रमाउनुको लागि डट डट खातुन जस्ता अनलाइन भइहाल्यो प्लेटफर्म चाहिँ मान हामीदा धेरै प्रयोग गरिन्छ। अब यसको सही उत्तर भयो युट्युब है। धेरै चाहिँ के प्रयोग गरिन्छ हाम्रो युट्युब है। अनलाइनमा के प्रयोग गरिन्छ? धेरै चाहिँ के प्रयोग गरिन्छ? युट्युब। त्यसै गरी अब जाउँ तलमा। 요즘 आजभोलि चाहिँ हेया हाल एरी गर्नै पर्ने काम चाहिँ छाजु इजबरमिदा धेरै घरिघरि के हुन्छ त, प्राय के हुन्छ त, म बिर्सिन्छु भनेको छ। खुरेस त्यसैले छोयोङहान इम्पोर्टेन्ट अथवा महत्त्वपूर्ण हुने इरुल काम चाहिँ कोक अनिवार्य छुसबे, छुसब भनेको डायरीमा थुरेरेको हामीदा थुदा भनेको कि त राख्नु, थुर्याएको हामीदा राख्ने विचार गरेको छु। एकमा छ ए भाइ तिमी नगर न बाबु, हँ? आसिफ शर्मा, नकेर न बाबु। ल, एकमा छ ग लेखेर, दुईमा छ छगुमेन लेख्यो भने, तिनमा छ छाजा खोजेर, चारमा छक दागा भनेको लेख्दा लेख्दै। यसको सही उत्तर रहेको छ एक। यसको सही उत्तर कति रहेको छ? एक है, सही उत्तर एक। यो कोर्ने चाहिँ को हो यार? यो कोर्ने चाहिँ अब म कोर्ने भाइलाई चाहिँ म रिमु भन्छु है। है। ल, अब अर्कोमा जाउँ। अर्कोमा वैसा आफे कम्पनीको अगाडि चाहिँ सिक्ताङ्गे रेस्टुरेन्ट चाहिँ सेरो नयाँ चाहिँ डड छमसिम सिगाने दिउँसोको समयमा हानबन एकचोटि खा फया गेसयो गई हेर्ने विचार गरेको छु, गई हेर्ने छु। अनि त्यसपछि भनेको छ शून्यमे ग्राहकज्यूहरू चाहिँ आज धेरै मान्सुम्निदा हुन्छन्। यो तेरी हो, यो त नगर न यार तिमी। हँ? छदो म पनि नेल भोलि चाहिँ खाफके सुविधा भनेको गई हेर्ने छु। हरि, ल मैले तिमीलाई राम्रोसँग चिने है बाबु, तिम्रो उपचार गर्नुपर्ने भयो। हरि के थियो छेत्री, माइन्ड नगर ल बाबु, आजलाई चाहिँ रिमुभ, भोलिदेखि चाहिँ भेटौँला ल। अघिबाट त्यत्रो भनिरहेको छु, नगर न भने। ल है, बाबुसँग आजको लागि चाहिँ बिदाई ल, हरि चाहिँ बिदाई भयो। अब अर्को। ए नकेटिदिउ न भाइ। ल, त्यसपछि अर्कोमा जाउँ। 416मा जाउँ है। हानगुक कोरिया चाहिँ साम्याने भनेको चिनतिर डड रो थोल्लेसा है घेरिएर याङसिक अबे माछा फर्ममा वानगाङेन वातावरण चाहिँ खाजीको सुविधा भनेको लिइरहेको छ। एकमा छ फादा समुद्र, दुईमा छ छिमेन सतह, तिनमा छ खोजु, चारमा छ सामाक है। सामाक भनेको के हो? मरुभूमि। खोजु भनेको के हो? कन्स्ट्रक्टर। अनि छिमेन भनेको के हो? सतह। फादा भनेको के हो त? समुद्र। अब के भन्नु पर्यो? यसको सही उत्तर कति भयो? यसको सही उत्तर कति भयो? एक है। कति भयो त? एक। फेरि पनि हेरौँ। हानगोकुई कोरिया चाहिँ सामेनी भनेको तिनैतिर, फादा भनेको समुद्रले चाहिँ थोल्ले साया भनेको घेरिएर है, तिनतिरै समुद्रले घेरिएर याङ्सी कबुल माछा फर्ममा चाहिँ माछा फर्मलाई चाहिँ ख्वानगेङुल खाजीको स्मुदा भनेको वातावरणलाई चाहिँ राम्रो लिइरहेको छ। त्यसै गरी अर्कोमा जाउँ, हामी जान्छौँ। त्यो नकिन न भाइ। निर्मल सर एकछिन यो च्याट उ गर्न मिल्दैन, के अरे खोल्न मिल्दैन। ल, अर्कोमा जाउँ। छम छम पहिलो पटक फेन्थु छिरहानुन पेन्ट लगाउने काम चाहिँ है छेन फेन्थुरुल छिरहारुन है पेन्ट लगाउने काम चाहिँ सिजाक हेर्नुहुँदै सुरु गरेकोले इरी काम चाहिँ मानी धेरै हिमदुर्सिमिदा धेरै के भयो त? गाह्रो भयो। छिगुमन अहिले चाहिँ याक एक सौ गेजस पानी परेर फेल्लो खासै हिमदुल्जी आन्सुमिदा गाह्रो छैन। एकमा छ खुरम्यान है, दुईमा छ खुरेस, तिनमा छ खुरजिमान, चारमा छ खुरनिका। यसको सही उत्तर भन्नुहोस् त। यसको सही उत्तर भयो तिन। यसको सही उत्तर कति?
है। एकछिनमा फेरि यो भाइले यार एकदम रिक्वेस्ट गरे, यो उ नगरिदेऊ न बाबु ल, नकेर न भाइ। तिमी त सानो फुच्चे फच्चे छैन नि बाबु, तिमी त यसो हेर्ने हो भने त अब 15 वर्षपछि त सम्झी पो हुन्छौ त। हँ? केटाकेटी जस्तो छैन त बाबु, नगर न ल। है, सम्झी भनेको मेरो सम्झी चाहिँ होइन है, फेरि कुनै कसैको सम्झी हुन्छौ तिमी है। केटाकेटी होइन बाबु, नगर न ल, नकेर न ल। लु, फेरि अर्को लाग्यो त होइन। ल, अब जाउँ। सोफोरल पार्सललाई अतक्के हेर्दो कसरी गर्ने होला है, कसरी गर्नै पर्छ। खाजाङ सबैभन्दा पारुन छिटो फेनुरो हेया जुस्यो सबैभन्दा तेरि नगर न भाइ। ए महेन्द्र नगर न बाबु ल, म टिक लगाइहाल्छु है। यो त यार गाडी चल्ने भइहाल्छ यो भाइ त, हँ? फेल हुने थाहा नि, कस्तो व्यक्ति फेल हुन्छ थाहा नि, धेरैजनाले व्यक्ति फेल हुन्छ नि थाहा नि फेरि है। म टिक लाउँदैछु त, त्यो नलाउनु। भाइ, यो नकेरिया बनाउन सकिँदैन त्यसमा? नकेर्ने बनाउन सकिँदैन? केरेर लास्टै डिस्टर्ब भयो क्या। अँ, अँ? ए एकछिन तिमीले उ गरिदेऊ न, त्यसो भए त्यो च्याट खोलिदेऊ न है। ल, कसरी हो भाइ भन त। ल अब अर्कोमा जान्छौँ। ल अर्कोमा हेर। फ्राइन्डरुल ग्राइन्डरको नारुल भनेको धार अथवा ब्लेड है। ख्यौछे हाल्थेरुन चेन्ज गर्ने बेला फान्डुची अनिवार्य रूपमा साङथेएस अवस्थामा छाक भ्या भनेको काम गर्नै पर्छ। अ, ल अब यसको सही उत्तर हेरौँ यहाँ। एकमा भनेको छ छाक्तोङ है, छाक्तोङ आधा भनेको के हो? सञ्चालन गर्नु। दुईमा भनेको छ छनवनी केजिन है, खेजिन खेदा भनेको के हो? अन गर्नु है। छनवन भनेको के त? स्विच है, स्विचलाई चाहिँ अन गर्ने अवस्थामा। तिनमा भनेको छ छनवन कजिन कुदा भनेको के हो? अफ गर्नु। कजिन भनेको छनवन कजिन भनेको स्विचलाई चाहिँ के गर्ने? बन्द गर्ने अवस्थामा। अनि तिनमा छ, चारमा छ नारी थुल्गो भनेको नाल भनेको धार अथवा ब्लेड थुल्गो। यो धेरै नगर न भाइ। ल फेरि हेरौँ। ग्राइन्डरको नारुल ब्लेडलाई चाहिँ खिउची हाल्थेन चेन्ज गर्ने बेला फान्दुसी अनिवार्य रूपमा छनौन स्विचलाई चाहिँ कजिन बन्द गर्ने साङथेस अवस्थामा छगै हाम्निदा भनेको काम गर्नै पर्छ। यसको सही उत्तर रहेको छ 3 है, सही उत्तर रहेको छ 3। अब अर्कोमा ल, अब नकुरा त भाइ, यहाँ केही छ भने यहाँ भन ल। ए, यहाँ केही छ भने यहाँ भन ल, यहाँ च्याटमा गर्नु मिल्छ ल है। ल त्यहाँ नगरिदेऊ ल बाबु। लु। ल अब भोलि चाहिँ म यो सेटिङ पनि मिलाउँछु कसरी रहेछ है। अब त्यहाँ नकेर ल। ओके। ल अर्कोमा जाउँ अब हामी। अब क्वेसन नम्बर 422 मा जान्छौँ। 422 को क्वेसन नम्बर यस प्रकार रहेको छ। अब हेर्नुहोला साथीहरू, यसको उत्तर पनि मिलाउनुहोला। याकफोङतुए होन्जावै इरुमगा नाई याकुल मेङचेल फोगेङपप अनि त्यसै गरी छुई साङवाङ खुरिगो डट डट ये थेयाङे छङ्बोका छग सुविधा भनेको छ। एकमा होइसा, दुईमा फेङवन, तिनमा एक्सावा याकुक, चारमा छ फोगन्सो। यसको सही उत्तर भनौँ त। यसको सही उत्तर। ल दुई भनेको छ कसैले, कसैले तिन भनेको छ। ल स्क्रिनमा नगर्नु ल साथी। सिक न बाबु यार, सिक न, दुई चारवटा सिक न। अहिले कोरिया गइसकेका छैनौ हँ? सिक्ने मन छ भने सिक न है। ल अब जाउँ अर्कोमा। याक फोङतुयो भनेको औषधिको झोलामा चाहिँ है वन्जावै बिरामीको इरुमग्वा नाई नाम र उमेर चाहिँ याकुई भनेको औषधिको मेङचिङ भनेको नाम अनि फोगेङ फक भनेको प्रयोग गर्ने तरिका, छुवै साहाङ भनेको होसियारको अवस्था खुरीको अनि ये थेहान भनेको ये को बारेमा है। अब यहाँ के को बारेमा भन्नु पर्यो? एक्सा वा औषधि बिक्री गर्ने मान्छे वा याकुक भनेको औषधि पसलको बारेमा छङ्बोगा जानकारी चाहिँ छग सुविधा भनेको लेखेको हुन्छ। अब यसको सही उत्तर कति भयो? 3। यसको सही उत्तर कति भयो? 3 है। म्यासेज अफ गरिदिनु भन्नुभयो। ल ठिक छ, एकछिन अब म्यासेज बन्द गर्दा फेरि उता डिस्टर्ब गरिरह बाबु, के गर्छौ त, एकछिन यत्तिकै गरौँ ल। अब हामी जान्छौँ अर्को 423मा है। ल्यान्सी नेल ओल्गुम नाल इन्डे, लियान्जी भोलि चाहिँ ओल्गुम नाल इन्डे, भोलि चाहिँ तलब पाउने दिन अथवा तलब पाउने दिन भएकोले म हाल गयो के गर्नुहुनेछ? नाले भनेको छ होलगुम नारियो तलब पाउने दिन हो भनेको छ, क्वेसन गरेको छ। सिगानी छाम समय चाहिँ साँच्चै पाल्ली छिनान कथायो, समय चाहिँ साँच्चै छिटो कटे जस्तो भयो अथवा कटे जस्तो छ भन्छ। एकमा छ फल्स, दुईमा छ इमी, तिनमा छ मिरी, चारमा छ इजे। अब यसको सही उत्तर भनौँ। ल यहाँ एक एक दुई दुई भन्नुभयो, तिन भनेको छ है। है ल साथीहरूले एक पनि भनेको छ, तिन पनि भनेको छ। ल अब फेरि हेरौँ। यसको सही फल स मिरी अनि इमी सबै के हो त? पहिले नै हो है। अब यसको के भनेको छ? ल्यान्सी नेल ओल्गुम नालिन्दे। ल्यान्जी भोलि चाहिँ तलब पाउने दिन हो, म हाल गयो के गर्नुहुनेछ? अब नाले भनेको छ ओल्गुम नारियो, उसलाई के भयो? जसङ्ग भयो एक्कासी चाहिँ उसले नयाँ कुरा सुन्यो है। सिकाने समयमा चाहिँ समय चाहिँ छामपाल्ने साँच्चै छिटो छिना खानुनगत काथायो भनेको कटे जस्तो छ। अब उसले आश्चर्य कुरा हुने बित्तिकै, अब नयाँ कुरा सुन्ने बित्तिकै, अपर्जट सुन्ने कुरा हुने बित्तिकै के को प्रयोग हुने भयो त यहाँ? फल सको। अब उत्तर कति भयो? एक नम्बर है। अचानक कुराहरूमा जहिले पनि के लाग्छ? फल स लाग्छ। धेरै मिलाइसकेको छ। अब हामी अर्कोमा जान्छौँ, क्वेसन नम्बर ल 424मा। क्लासमा दिएको मोडलसँग मिलेको छैन भने केही छैन बाबु, सिक न सिक, त्यो पनि तिम्रो यो खोज्यो भने पाउँछौ के, अगाडि पछाडि होला, केही छैन। तिमीले 501 11देखि पढेको होला, ठिकै छ, अहिले 400देखि पढ न। ल छनन् म चाहिँ फेरुल भनी जहाँ चाहिँ मान्नुन बनाउने होइसाइस कम्पनीमा एकछिन है इरहे फोन जगी सयो काम गरेको अनुभव छ खुरेछ त्यसैले सिन्छङ हेसयो। अब केमा सिन्छङ गर्ने भयो? उसले पहिले चाहिँ पानी जहाजमा काम गरेको अनुभव छ भनेको छ। अब उसले केमा चाहिँ निवेदन दिन्छ त? एकमा छ छेजो उत्पादन क्षेत्र, दुईमा छ छोसुन सिप बिल्डिङ, तिनमा छ खन्चलब निर्माण कार्य निर्माण क्षेत्र, चारमा छ सुक्साना भनेको जनावर यानि त्यो पशुपालनमा। अब यसको सही उत्तर रहेको छ दुई। यसको सही उत्तर भयो कति? दुई। अब हामी जान्छौँ अर्को 425 नम्बरमा है, 25 नम्बरमा, 425 नम्बरमा। अब यसको उत्तर भनौँ त। ए भाइ नगरिदेऊ न बाबु, नगरिदेऊ न है मेरो भाइ, नगरिदेऊ न बाबु, तिमीलाई चक्लेट खुवाउँछु बाबु भोलि, चिन्ता नगर। कोर्नेलाई हटाउँछु अब, यसमा टिक नगर ल बाबु है। यहाँ कमेन्ट गर न बरु। 247जनाको भविष्य छ त यहाँ, हँ? 247 48जनाले केही सिकिराख्नु भएको छ त। ल धेरैको यहाँ उत्तर एक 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 आइसकेको छ, धेरैको उत्तर एक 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 आइसकेको छ है। ल अब हेरौँ के रहेछ। ल अब हेरौँ। ताङे है जमिनमा मोजोङुल बिरुवा चाहिँ सिमगो नान हुए रोपिसकेपछि मुरुल छुगो पानी दिएर खरमुल छुम्निदा मल चाहिँ दिनुपर्छ अथवा मल हाल्नुपर्छ। त्यसै गरी थोमाथोनुल थोमा टमाटरमा चाहिँ टमाटर चाहिँ फल्लेगा मानि सिङ्गिनुन किरा चाहिँ धेरै उत्पन्न हुने अथवा लाग्ने है, धेरै फल्लेगा मानि सेङ्गिदा भनेको उत्पन्न हुनु, अब यहाँ लाग्ने भन्दा नि भयो है। किरा चाहिँ धेरै लाग्ने भएकोले लाग्ने। अनि खाक्कुम कहिलेकाहीँ चाहिँ नोयाकुल औषधि कीटनाशक औषधि चाहिँ छेया भनेको छर्किनु पर्छ। अब सेङ्गिनुन भनेको छाङमुल निका भनेको के हो त? बाली अथवा बाली नानी भएर है। बाली नाली भएकोले निका र उनिका धेरैजसो यो निका र उनिका चाहिँ नाउनमा चाहिँ अलि लाग्दैन। अर्को रहेको छ छागमुल इरास भनेको के हो त? बाली नाली भएर है अथवा बाली भएर। तिनमा छ छागमुल राङ है। छागमुल राङ भनेको के त? बालीसँग। अनि त्यसपछि छागमुल हान्थ्यो भने पनि के हो त? बालीसँग है। अब यसको सही उत्तर रहेको छ दुई। यो दुई कसरी भयो भनेपछि रास र इरास भनेको ए र अथवा भएर है। नाउनमा रास र इरास आयो भने के बुझ्नु पर्यो हामीले? यो ए र है भएर, रास र इरास भनेको के त? भएर है। फेरि पनि हेरौँ, अझ साह्रै डिस्टर्ब भयो। ल फेरि हेरौँ। जमिनमा बिरुवा रोपेपछि पानी दिएर मल छर्किनुपर्छ अथवा मल दिनुपर्छ। टमाटरमा किरा सजिलै धेरै उत्पन्न हुने अथवा लाग्ने बाली भएर है, लाग्ने के भएर? बाली भएर। खाक्कुम कहिलेकाहीँ नोयाकुल भनेको औषधि अथवा कीटनाशक औषधि चाहिँ छेया अम्लिना भनेको छर्किनु पर्छ। यसको सही उत्तर रहेको छ दुई। धेरैले कति मिलाउनु भएको थियो, एक पनि भन्नुभएको थियो, तर उत्तर कति त? दुई। यसको कति त? दुई। यो सेम टु सेमको काम क्वेसन हो। क्वेसन यो पुरै बुकको क्वेसन हो है। क्वेसन बुकको क्वेसन हो है यो। स्क्रिन कोर्नेलाई चाहिँ के भन्नु हँ? फेरि सेवा भएपछि यस्तै हो सर भन्नुभयो, त्यो पनि ठिकै भन्नुभयो तपाईँले होइन, त्यो पनि ठिकै भन्नुभयो। तपाईँहरू धेरै जान्ने हुनुहुन्छ, अझै यो केर्ने भए त अझै धेरै जान्ने होला, किनकि यो 4-5 वर्ष पक्कै पढेको भाइ होला होइन, पास मात्रै नहुने होला तर जान्न चाहिँ धेरै जान्ने भाइ होला पक्कै पनि होइन। त्यसले गर्दाखेरि चाहिँ अनि डिस्टर्ब नगरिदिए राम्रो हुन्थ्यो भन्ने कुरा हो। ल आजलाई हेरौँ अनि भोलिलाई चाहिँ केही उपाय अर्को अप्नाउँला है। ल अब 500 कति हामी 26मा जान्छौँ है। 500 कतिमा जान्छौँ? 26मा है। ल अर्को 26मा जाउँ। फुफुमन भनेको पार्ट्सलाई चाहिँ है, छोइल चाहिँ भनेको कस्ने बेला नासा भनेको किला चाहिँ पेचकिला चाहिँ खुगी मान्नुन साइनुन साथ मिल्ने थुराई बरुल ड्राइभरद्वारा चाहिँ ड्राइभरलाई चाहिँ सायङ हाजी आनुम्यान प्रयोग गरेन भने नासागा नासामा पिचकिलामा चाहिँ स्क्रू किलामा चाहिँ लग छपसुक हाल्सु इसयो, खोजाङ नाल्सु इसयो, फुरजिल्सु इसयो, हाजुङ इल्सु इसयो। अब यसको सही उत्तर बनाऊ। र यसको सही उत्तर बनाऊ। दुई दुई भन्नुभयो, तिन भन्नुभयो। यति के पनि खतम पाऱ्यो यार।
ल, अब यसको उत्तर चाहिँ हेरौँ। फोफोन छोइल छोइलतिर है पाटपत्रलाई कस्ने बेला चाहिँ नासा खुकी बाँध्नुन्। ए तेरी भाइ नकेर न है। 드라이버를 사용하지 않으면 ड्राइभर प्रयोग गरेन भने नासागा फुराजिल्सु सुविधा भनेको के त बाँचिन सकिन्छ। एकमा छ छप्सु हाल्छु इसयो भनेको जडान गर्न सकिन्छ। दुईमा भनेको छ खोजाङ नाल्सु इसयो बिग्रिन सकिन्छ। तिनमा छ हाचुङ हाल्छु इसयो भनेको के त भार हुन सकिन्छ है। हाचुङ भनेको के त भार पर्नु, हाजुङ हाल्छु इसयो भनेको के त भार पर्न सकिन्छ। यसको सही उत्तर रहेको छ 3। अब म हेरिरहेको छु है भाइ, म तिमीलाई अब यहाँबाट रिमुभ गर्छु है। ल। अब मलाई यो ऊ नभएर एक दुई किन भएन भन्नुभयो? ल म भन्छु, बिग्रिने हुँदैन नि त, नासा चाहिँ भाँचिन सक्छ भनेको क्या, बिग्रिन सक्ने हुँदैन, भाँचिन सक्छ भनेको। ल अब जाउँ हामी कतिमा, 47मा है। ल, 27मा भनेको छ छुक्सारुन गोठमा चाहिँ इल्जु इरे हानमनसिक एक हप्ता दिनमा चाहिँ एक पटकको दरले, हानबनसिक भनेको एक पटकको दरले हेया हामीले गर्नै पर्छ। खुरजी आनुम्यान त्यसो गरेन भने खासुकदुरी घर परिवार जनावरहरूलाई चाहिँ फेङ्गी नाल्छु इच्चे गेत्यो भनेको के त, फेङ भनेको के त रोग लाग्न सक्ने भएको छ भनेको छ। एकमा भनेको छ सोदोकुल, सोदोक भनेको के त कीटनाशक औषधि चाहिँ गर्नै पर्छ। दुईमा छ खेउसी, खेउसी आधा भनेको के हो चेन्ज गर्नु। तिनमा छ छोरी, छोरी भनेको के त जडान। चारमा छ सोहेङ है, चारमा छ के छ सोहेङ है, सोहेङ भनेको सानो आकार। यसको उत्तर रहेको छ एक, यसको उत्तर रहेको छ कति एक। अब अर्कोमा जाउँ, 428मा जाउँ। खुन्य उनीहरू चाहिँ यङ अ फ्यौगी सिजाक सुविधा अथवा हेसयो, उनीहरू चाहिँ के गर्यो भनेको छ अङ्ग्रेजी भाषा सिक्न चाहिँ सुरु गर्नुभयो। र डट हानगु खाकोनेदो कोरियन भाषाको इन्स्टिट्युटमा पनि थानेकी आउने जाने सिजाक आएको सुविधा भनेको सुरु गरिरहेका छन्। दुई एकमा छ खुरना, तर दुईमा छ खुरिगो अनि तिनमा छ खुरनिका, त्यसैले अनि चारमा छ खुरेस, सरी खुरनिका, त्यसकारण चारमा छ खुरेस, त्यसैले। अब यसको सही उत्तर भन्नुहोस् त। ल, यसको सही उत्तर रहेको छ दुई है। यसको सही उत्तर कति हो? दुई है। यसको सही उत्तर दुई। अब अर्कोमा जान्छौँ। साह्रै डिस्टर्ब भयो, यो मजा आउँदो रहेछ त। ल, 429मा जाउँ। मलाई न त्यो बनाउन नआएर बाबु, अब भोलि बनाउँछु ल। 429को मोनिका सिनुन, मोनिकाजीले चाहिँ हानगुक नोरेरुल कोरियन भाषा के अरे कोरियन गीत चाहिँ फुरुमेन्सा गीत गाउँदै छुम्दो छाल है, छुम्दो छाल छुनुन गुन्यो अनि राम्रोसँग नाच्नुहुन्छ नि। दुईमा छ छुन्नेयो, छुँदा भनेको के हो दिनुहुन्छ, अनि नेयो भनेको दिनुहुन्छ नि। अनि तिनमा छ छु गुन्यो है, छुनुन गुन्यो भनेको के त दिनुहुन्छ नि।
चारमा छ छुन्नेयो भनेको के त? नाच्नु हुन्छ नि। अब नेयो र गुन्योमा फरक के छ? उत्तर कति भयो? एकको भयो कि चारको भयो? ल भनौँ त। उत्तर एक कि चार, एक कि चार, एक कि चार, एक कि चार, एक कि चार। एक दुई तिन चार अप्सन एक्सप्लेन गरिदिनु भन्नुभएको छ। ल ओके। सजिलोबाटै गाह्रो जाने भन्ने कुरा हो। ल, यसको सही उत्तर कति रहेको छ? चार है। यसको सही उत्तर कति रहेको छ? ए चार है। जस्तै हामीले गुन्यो र अनि नेयोमा फरक के छ भनेपछि आफूले देखेको भोगेको आसारे वायुको कुरा गर्दाखेरि चाहिँ के को प्रयोग भयो यहाँ? नेयोको है। जस्तै दुईटा मान्छे छ र एउटा मैले गरेको कुराहरू चाहिँ नयाँ मान्छेलाई के हुन्छ, नयाँ हुँदाखेरि चाहिँ थाहा नभएको कुरा हुँदाखेरि के को प्रयोग गरिन्छ यहाँ? नुन गुन्योको प्रयोग गरिन्छ। त्यसैले उत्तर कति भयो? चार है। अब अर्कोमा जाउँ हामी 430मा। 430को उत्तर भनौँ त। ल अब छिटो सकौँ ल, ठिकै छ। आइदुरी खुन सोरिरो है, बच्चाहरूले ठुलो आवाजद्वारा छामुल मोत छासयो, राम्रोसँग सुत्न सकेन। तदुल नुरागो है, हल्लाको कारणले है, हल्ला गर्नु परेकोले। दुईमा तदुल जीवन हल्ला गरे तापनि। तिनमा छ तदुल नुन फारामे हल्ला गरेको का गर्नु परेकोले अथवा गरेको कारणले। अनि तदुल मेन भनेको के त? हल्ला गर्यो भने। अब यसको उत्तर चाहिँ दुई र चार त मिल्दै मिलेन, किनभने मेन उमेन आइसकेपछि चाहिँ पछाडि पक्कै पनि यसको फ्युचर टेन्स अथवा सेयो सेयो पछि त सरी सेयो सेयो लसु इत्ता र लसु हप्ता आउँछ धेरै जस्तो, त्यो पनि आएन। अनि जीमान भनेको अगाडि पछाडि के हुन्छ, नेगेटिभ पोजिटिभ, त्यो पनि भएन। अब हामीले हुने भनेको एक र कति तिन। अब एक भनेको आफ्नो कारणले है, आफ्नो कारणले नेगेटिभ हुँदाखेरि, आफ्नो कारणले एउटै समयमा दुईवटा काम नहुँदाखेरि के को प्रयोग गरिन्छ? नुरागो भने। यो क्वेसन हिजो पनि आएको थियो यही टाइपको। र अरू व्यक्तिको कारणले, अरू कुनै माध्यमको कारणले नेगेटिभ असर पर्दाखेरि के को प्रयोग गरिन्छ त? नुन फरामीको। त्यसले गर्दा उत्तर कति भयो? तिन। उत्तर कति भयो? तिन। उत्तर कति भयो? तिन। अब जान्छौँ हामी 431मा है, चार सय कति? एकतिसमा। ल भनौँ त 431को। तिन भनेको छ, दुई भनेको छ, ल भनौँ त। ल भनौँ भनौँ। ल यो ट्याक्कै बुककै क्वेसन हो है। ल, छेजुदो रन छेजुदो चाहिँ हानगोकै कोरियाको थेफुजकिन प्रमुख चाहिँ ख्वाङखाङजी भनेको पर्यटक क्षेत्र हो। 한국 사람들은 뿐만 아니라 कोरियन मान्छेहरू मात्र नभएर 외국 사람들은 कोरियन के अरे विदेशी मान्छेहरू पनि माने धेरै फोगो हेरेर खोसुरो इन्गिगा मान्चुम्निदा ठाउँको रूपमा चाहिँ चित परिचित धेरै छ। छान्नुन खोज्ने, छाजास खोजेर छाजु म्यान भनेको के त? खोज्यो भने। यसको सही उत्तर रहेको छ कति? दुई है। यो सेम टु सेम कहाँको क्वेसन हो त? बुकको क्वेसन है, बुकको क्वेसन। ओके, अब अर्कोमा जाउँ।
ल, अब हेरौँ फेरि कोरेर त यार के गर्नु त भाइ हेर। ल, अर्कोमा जाउँ। खिसुक्साएछ होस्टेलमा चाहिँ टेलिभिजन रुल टिभीलाई चाहिँ टिभीको सोरी रुल आवाजलाई छुरीको कम गरेर, छुल्दा भनेको के कम हुनु, घटाउनु, कम गरेर सायङ हान हुए प्रयोग गरिसकेपछि के कोसी भनेको सफा गरे डट डट खसी सोसुमिदा हुने डट डट कुरा चाहिँ राम्रो हुन्छ। एकमा रहेको छ छिउनुन, एकमा रहेको छ छिउनुन है, छिउनुन है, हटाउने कुरा चाहिँ राम्रो हुन्छ। दुईमा रहेको छ सायङ हानुन खसी छोसुमिदा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। तिनमा छ योङ हानुन खसी छोसुमिदा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। तिनमा चाहिँ थान्नुन खसी छोसुमिदा बन्द गर्ने कुरा चाहिँ राम्रो हुन्छ। यसको सही उत्तर रहेको छ एक है। यो चाहिँ ठ्याक्कै बुकको क्वेसन पनि हो है। अब के बुझ्नु पर्यो भनेपछि हामीले सफा हुने गरी चिटिक्क हुने गरी के अरे हटाउने कुरा चाहिँ राम्रो हुन्छ। सायङ हादा र योङ हादा पनि रहेको छ। सायङ हादा र योङ हादा भनेको के हो? प्रयोग गर्नु। सायङ हादा चाहिँ पर्सनल रूपमा प्रयोग गर्ने छ भने योङ हादा चाहिँ सार्वजनिक रूपमा अथवा दुईभन्दा बढी व्यक्तिहरूले प्रयोग गर्दाखेरि के को प्रयोग गरिन्छ? धेरै जसो योङ हादाको प्रयोग गरिन्छ है। यसको सही उत्तर रहेको छ एक। यसको सही उत्तर रहेको छ एक है। छिउदा भनेको के हो? हटाउनु। हटाउने कुरा चाहिँ के हुन्छ त? राम्रो हुन्छ भनेको छ है। खिसुक्सा एस हस्टेलमा चाहिँ टेलिभिजन सोरी रुल टिभीको आवाज चाहिँ छुल्दा भनेको घटाउनु, कम गर्नु, छुरीको घटाएर सायङ हान हुए प्रयोग गरिसकेपछि के खुसी चिटिक्क अथवा सफा हुने गरी छेउनन् हटाउने कुरा चाहिँ छेउनन् खसी हटाउने कुरा चाहिँ छोसुमिदा राम्रो हुन्छ। अब जाउँ हामी अब लास्ट एउटा गरौँ है। अहिले डिस्टर्ब भयो, त्यसको लागि अब मैले पनि सरी भन्नु पऱ्यो, किनभने चाहिँ मैले पनि यो उसलाई हटाउन जानेन नि त है। ल लास्ट एउटा क्वेसन गरौँ त। यहाँ एउटा भाइले ठिक भने साथीहरूले नेपाली बुझ्दैन क्या हो भनेर भन्नु, आफ्नै लागि हो, ध्यान दिएर सुन्नु पढ्नु नभए किन निस्केर जाँदा हुन्छ भनेको ठिक भनेको हो नि भाइ। ल, यसको सही उत्तर भनौँ त। तुवान्सी हान्गुकेछ कोरियामा चाहिँ स्विपके सजिलो हुने गरी उन्याङ ए है हेर त, के गरे भाइ, के गरे ह? ल साथीहरू, आज थोरै डिस्टर्ब भयो है। यसलाई चाहिँ मैले यसको उत्तर चाहिँ दुई हुन्छ है। यसलाई चाहिँ नकेर्ने गरेर भोलि बनाउँछ हामीले है। तुवान्सी हान्गुकेछ कोरियामा स्विपके सजिलो हुने गरी उन्याङ्गे ब्याङ्कमा चाहिँ खास गएर नेल भोलि चाहिँ खेज्वारुल खेसल हाँसियो। खेसल हादा भनेको के हो? खोल्नुहोस् भनेको छ। अनि दुई एकमा भनेको छ सेङ्वल हारेको जीवनयापन गर्ने विचारले सेङ्वल हागी भनेको जीवनयापन गर्नुको लागि है। यसको उत्तर कति भयो? सजिलो हुने गरी जीवनयापन गर्नुको लागि चाहिँ ब्याङ्कमा गएर भोलि चाहिँ खाता खोल्नुहोस् भनेको छ। यसको सही उत्तर दुई भयो। यहाँ आज के अरे साह्रै गाह्रो गर्नुभयो है। ल, यो पक्कै केपीको चोर होला भनेछ। ल म तपाईँलाई माथिको खुरीको र खुरिछोको बारेमा भनिदिनु भन्नुभयो। ल म भनिदिन्छु बाबु, चिन्ता नगर। आजलाई चाहिँ हामी यति नै गर्छौँ, थोरै चाहिँ डिस्टर्ब भयो है। अब मैले यहाँ अघि नुरागु र अनि नुन फारामेको बारेमा भनिदिनु भन्नुभयो, म भनिदिन्छु ल। ल साथीहरू, म एकछिन अनम्युट गरेँ है तपाईँहरूलाई। तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ मलाई च्याट गर्नु त एकचोटि, कुन कुन ठाउँबाट हुनुहुन्छ?
भोलि म उ गर्छु, यो चाहिँ केर्न नदिने बनाउँछु। लु भक्तपुर भनेको छ, इलाम। लु खतरा आयो त यहाँ त अनि। लु यति धेरै ठाउँबाट जोडिनु भयो है। अनि तपाईँहरू पनि उता मिनिङ पढ्न छोडेर, बुक पढ्न छोडेर केही कुरा सिकिन्छ, पढेको कुरालाई रिपिट हुन्छ भनेर जोडिनु भएको थियो। तर एक दुईजना भाइहरूले चाहिँ अलि डिस्टर्ब गरिदिनु भयो क्या है। एक दुईजनाले लास्टै डिस्टर्ब गरिदिनु भयो। इठरी लु। ल ठिक छ भाइहरू, धेरै ठाउँ तेह्रथुम, डोटी, भक्तपुर, कोटेश्वर, राज पनि हो, पोखरा, कपिलवस्तु, दाङ, रामेछाप। ल भाइ, ल भोलि पनि हामी ठ्याक्कै 8 बजे नै जोडिनु होला। म यही आइडी हुन्छ, म आइडी फेरि पनि पठाउँछु, यही आइडीमा जोडिनु होला है। यसमा कसैको केही सुझाव छ भने लेख्नु त। अनि भोलि चाहिँ त्यही गर्छु मैले, त्यो केर्ने भाइहरूलाई चाहिँ। रेकर्ड हुन्छ कि हुँदैन? हुन्छ हुन्छ बाबु। क्वेसन नम्बर 1 बुझेको छैन भनेको छ। ल बाबु म फेरि गरिदिन्छु नि ल। अब यहाँ यस्तो यस्तो हुन्छ, यहाँ त सबै प्रकारको विद्यार्थी हुन्छ नि त, कसैले बुझ्नु पनि सक्छ नबुझ्नु पनि सक्छ। ल एकको भने के भने सर एक कामले मिल्छ प्लिज भनिदिनु न भन्नुभएको छ। एक कामले मिल्छ। तपाईँले चाहिँ खासमा मैले पहिला क्वेसन दिँदाखेरि चाहिँ 15देखि 20 सेकेन्ड तपाईँलाई दियो भने तपाईँले अझ तपाईँको आफ्नै दिमाग चल्थ्यो। अनि तपाईँको नयाँ क्वेसन त यो हो नि त यो। अनि त्यसपछि मैले फिडब्याक गरिदिएँ भने अझै राम्रो हुन्थ्यो है। त्यो गर्दाखेरि किनभने चाहिँ अझै राम्रो होला जस्तो लाग्छ मलाई। ल, ए 32को भन्नुभयो। यो 32को पनि क्वेसन ठ्याक्कै बुकको क्वेसन हो है। खिसुक्सा सनुन भनेको छ हस्टेलमा चाहिँ टेलिभिजन टिभीको चाहिँ सोरी भनेको आवाजलाई चाहिँ छुल्दा भनेको घट्नु अथवा कम गर्नु, छुरीको भनेको घटाएर कम गरेर, सायोङ हानु भनेको प्रयोग गरिसकेपछि के कुसी भनेको सफा हुने गरी, छिउनुन भनेको हटाउने कुरा चाहिँ छोसुमिँदा राम्रो हुन्छ भनेको छ। यो फेरि ठ्याक्कै बुककै क्वेसन हो है। तपाईँले कतिमा हेर्नु भने चाहिँ 32 युनिटमा हेर्नु त है। अनि सायङ हानुन प्रयोग गर्ने, यो हानुन त्यो पनि प्रयोग गर्ने भयो। थान्नुन भनेको के त? बन्द गर्ने। अब अर्को कति भन्नुभयो? 8 नम्बरको क्वेसन भन्नुभएको छ। 8 भनेको कति भयो त यहाँ? 411देखि पो छ त। 8 भनेको त्यसै गरेर 1 2 3 4 5 6 7 8 भन्नुभयो। हो। अँ, त्यही गर्नु पऱ्यो बाबु। ल हेर त यहाँ। ल ओके भाइहरू, आज यति नै गर्छौँ, भोलि ठिक 8 बजे है। मैले चाहिँ यो नकेर्ने बनाउँछु भोलि चाहिँ है। कसरी हुन्छ मलाई कसले सिकाइदिन्छ नकेर्ने? यदि यहाँ कसैले आएन भने। ल, अब भोलि चाहिँ तपाईँले जसलाई इमिमिरी फल्सको बारेमा कन्फ्युज छ भने म यहाँ नोट दिन्छु र नुन फरामे र अनि नुराको बारेमा पनि कन्फ्युज छ भने स्क्रिनसट गर्नु, भोलि पढेर आउनु, अथवा हाम्रो बुक यही सेम बुक छ, यही पढ्दा पनि सेम, केही फरकै पर्दैन तपाईँलाई, एकदम सजिलो हुन्छ। ल यहाँ हेर्नु है त, यसलाई स्क्रिनसट गर्दा हुन्छ है यदि कन्फ्युज छ भने। म सर्टकटमा भन्छु ल है, सर्टकटमा भन्छु, लामो लामो बनाएको छ हामीले, सर्टकटमा भन्छु ल। अनि तपाईँले यो स्क्रिनसट पनि गर्नु, म तलसम्म पुरै डिटेलमा छ, यदि आउँदैन भने डिटेल स्क्रिनसट गर्नु, म सर्टकटमा मात्रै भन्छु ल। नुरागो र नुन फरामे दुइटै के छ त? नु परेकोले एकोले है, दुइटै कारण जनाउने छ र दुइटैले के गर्छ भनेको छ? नेगेटिभ असर मात्रै देखाउँदछ हो। यो दुइटै ग्रामरले चाहिँ नेगेटिभ असर देखाउँदछ। र नुरागो भनेको आफूले नेगेटिभ देखाउँदाखेरि चाहिँ आफूले गरिरहेको काम गर्नु परेकोले त्यही समयमा चाहिँ अर्को काम गर्नु नसक्दाखेरि के को प्रयोग गरिन्छ? नुरागोको। अर्को व्यक्तिले होइन कि आफ्नो कारणले गर्दाखेरि चाहिँ के को प्रयोग गरियो? नुरागोको है। अनि त्यसपछि अर्को रहेको छ, अनि अर्को नुरागोको चाहिँ त्यति बेलै रिजल्ट चाहिँ असर चाहिँ त्यति बेलै देखाउँछ यसले है, त्यति बेलै असर देखाउँछ। यदि पछि असर देखायो भने त्यति बेला नुरागो लाग्दैन। अर्को कुरा के बुझ्नु पर्यो? नुन फरामे। नुन फरामे चाहिँ अरू व्यक्ति वा अरू माध्यमबाट नेगेटिभ असर देखाउँदाखेरि के को प्रयोग गरिन्छ? नुन फरामेको प्रयोग गरिन्छ है। र नुन फरामेको असर चाहिँ अलि ढिलो देखाउँछ है, केही समयपछि असर देखाउँदाखेरि नुन फरामेको प्रयोग गरिन्छ। उति बेलै चाहिँ असर देखाउँदाखेरि के को प्रयोग गरिन्छ त? नुरागोको प्रयोग गरिन्छ। र धेरै जसो प्राकृतिक कारणहरूमा र अचानक हुने दुर्घटनाहरूमा पनि के को प्रयोग गरिन्छ? नुन फरामेको प्रयोग गरिन्छ। अचानक हुने दुर्घटनाहरू र अर्को कुरा प्राकृतिक कारणमा पनि के को प्रयोग गरिन्छ? नुन फरामे प्रयोग गरिन्छ। र अर्को कुरा चाहिँ नुन फरामेको चाहिँ असर चाहिँ पछि देखाउँछ। जस्तै हिजो अजे सुरुल मानी मासिनुन फरामे ओ नुल मरिका मानी अफायो भनेपछि हिजो रक्सी धेरै धेरै खाएको कारणले आज चाहिँ के भयो त? टाउको धेरै दुख्यो भन्दाखेरि के को प्रयोग हुन्छ त्यहाँ? नुन फारामेको। मैले नै गरेको तर चाहिँ असर ढिलो आयो भने त्यति बेला के को प्रयोग गरिन्छ? नुन फारामेको। अब यसलाई चाहिँ स्क्रिनसट गर्नु यदि तपाईँले कन्फ्युज छ भने है। यो सबै पढाउन अहिले असम्भव छ अहिले, त्यसले गर्दाखेरि यसलाई तपाईँले स्क्रिनसट गर्नु। भोलि म दुईवटा क्वेसन फेरि यसकै बनाउँछु है। यदि कसैले आउँदैन भने यसलाई स्क्रिनसट गर्नु ल। धेरैजसो प्राकृतिक वाक्य कारण देखाउँदाखेरि के को प्रयोग गरिन्छ? नुन फरामेको। एकै समयमा भएको वा गरेको काम क्रियाकलापको पछि असर देखा पर्दछ, त्यति बेला के को प्रयोग गरिन्छ? नुन फरामेको। फेरि यहाँ पनि केरिहाल्यो त। ल भाइहरू, यसलाई चाहिँ स्क्रिनसट गर ल। ल आजलाई यति गरौँ ल है। ओके, गुड नाइट सबैजनामा।